नमस्ते, म चुडामणि नेउपाने आज एउटा सानो भजन भन्ने जमर्को गर्दैछु र सम्पूर्ण यसलाई देख्ने भक्तजनहरूले लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। राम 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 हरि हाम्रो नेपालमा,
हेर हेर हाम्रो नेपालमा,
अपला चपला जता हेरो घपला हाम्रो नेपालमा। नारायण। यसरी सुन्नुहोस् भक्तजनहरू, सम्पूर्ण देशवासीहरू, दाजुभाइ दिदी बहिनीहरू, बाआमा काका काकीहरू, सम्पूर्णमा उच्च सम्मान गर्दै हामी यस पवित्र भूमिनाथ नारायण परमेश्वरका विभिन्न अवतारले टेकेको ठाउँमा आज नेपाल जान पाए कस्तो हुन्थ्यो भनेर भगवान श्रीकृष्ण पनि गाई लिएर आउनुभएको थियो। नाथ नारायण सप्तम अवतार नाथ नारायण रामचन्द्रले पनि यहीँ आएर सीता मैयासँग विवाह गर्नुभएको थियो। यस्तो तपोभूमिमा आज जताततैको विकृति देखेर आज नेपाल आमा त नारायण राम राम रुन्छिन् धर धरी। कठै बरा के लाग्छ र रुन्छिन् धर धरी। नारायण। यसरी जब नेपाल आमाको अहिलेको रुवाई सबैलाई थाहा छ, जसले रुवाएको छ उसलाई पनि थाहा छ। जो सोझो साझा भएर जब भक्तजनहरू हामी सच्चा देशभक्त नेपालीहरूलाई पनि थाहा छ। यसरी हामी सम्पूर्ण देशभक्त नेपालीहरू, नेपाल आमाका सन्तानहरूलाई हामी यस भजन मण्डलीबाट अथवा सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूको तर्फबाट हामी चन्द पैसामा थोरै पैसा पायौँ भनेर दुई दिनको जिन्दगीको लागि आखिरी मरेर जाने सबैले एकै ठाउँमा हो। त्यो कुरालाई नबुझिकन, आत्मज्ञान नबुझिकन आज हामी केही पैसाका लागि धर्म परिवर्तन गरेर हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले हामी यसलाई बाटो बिराएको भन्छौँ, हामी नराम्रा गाली गर्दैनौँ। जसले बाटो बिराएका छन् ती बाटो बिराउनेहरूलाई एउटा सन्देश के दिन चाहन्छौँ भनेदेखि नारायण राम राम धर्म नबेच। मेरो बिन्ती लाग्छ भने धर्म नबेच। नारायण। यसरी सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालवासी सम्पूर्ण देश विदेशमा रहने हाम्रा जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, देशप्रति सबैलाई प्रेम छ, त्यो हामीलाई पनि थाहा भएको कुरा हो। आफ्नो जनताप्रति पनि नेतालाई सबैलाई प्रेम होला। हामी जब चुनाव आउँछ नेताहरूको विभिन्न भाषण सुन्छौँ, बिचमा पनि भाषण सुन्छौँ। हामीलाई कुनै पनि पार्टीसँग कुनै किसिमको वैरभाव छैन। सबै पार्टी किताबमा हेर्नुभयो भने राम्रा छन्, सबैको आफ्नो घोषणापत्र अत्यन्त राम्रा छन्, सबै हाम्रा दाजुभाइ हुन्। यताको पार्टी पनि हाम्रो नाता पर्छ, यताको नेता पनि केही न केही नाता पर्छ। सबै दाजुभाइ दिदीबहिनी मिलेर गरिखानी भाँडो बनाएका छन्। आज नेपाल र नेपालीप्रति जुन तिमीहरूले जो एउटा सच्चा बाचा गरेर हामीसँग गाउँमा आएर सहरमा पसेर दाजुभाइ दिदीबहिनीलाई रोजगारी दिन्छौँ, घाँसबास कपास दिन्छौँ भनेका थियौ, आज त्यस रोजगारीको सिलसिलामा सम्पूर्ण जनताहरूले तपाईँलाई एउटै क्वेसन गर्छन्, नारायण राम राम खोइ त के भयो? घाँस बास कपास दिन्छु भन्थ्यौ, खोइ त के भयो?
यसरी जब तपाईहरूले आएर विभिन्न दलका नेताहरू सबै हाम्रा लागि आदरणीय हुनुहुन्छ, हामी कसैको पनि आलोचना गर्न चाहँदैनौँ। हामी नाथ नारायण गोरखनाथका भक्त हौँ, पशुपतिनाथका भक्त हौँ, नाथ नारायण रामचन्द्रका भक्त हौँ। भगवान बुद्धले जन्म लिएको ठाउँ, हामीलाई दुःख पर्दा चाहिँ बुद्धलाई सम्झिने, दुःख नपर्दा बुद्ध नसम्झिने होइन। हामी कसैसँग बदला पनि लिँदैनौँ। तर हामी एउटा कुरो फेरि पनि तपाईहरूलाई के सुन्न चाहन्छौँ भनेदेखि तपाईहरूका मुखबाट गाउँ गाउँमा गएर जो सक्नुहुन्छ गरेर देखाउनुहोस् भनेर देखाउने होइन। त्यो भएर हामी सम्पूर्ण देशवासीबाट हाम्रा आदरणीय नेतागणहरूलाई एउटै सन्देश के जान्छ भने नारायण राम राम झुटो नबोल। विधिको शासन नेताको भाषण झुटो नबोल। नारायण यसरी जब घाँस बाँस कपास दिन्छु त भन्यौ, एउटा अचम्मै लाग्ने कुरा के छ भने देशमा भएको जो संरचना थियो, जो अलिअलि भएको फ्याक्ट्रीहरू थिए, जो कल कारखाना थिए, ती पनि निलामी भइसके, निलामीबाट खरानी भइसके। अब रोजगारी केले दिने हो? जब घरमा भैँसी दुहुनु छैन, छिमेकीको घरले पनि भैँसी दुहेर बेच्दैन भने खिर केले खाने? म खिर खुवाउँछु भनेर त हामीले बाधा गरियो, दुधै नभए खिर केले खाने, चामल नभए खिर केले खाने? देशमा उद्योग धन्दा कल कारखाना नभएदेखि रोजगारी केले दिने हो? त्यसैले तपाईहरूले जति पनि यो बाधा गर्नुभएको थियो, झन् रोजगारी घट्दै गएको छ। युवाहरू जति जो जान्ने थिए सबै विदेशमा प्लान भएका छन्। त्यसैले अब तपाईहरूको मनमा एउटा खुल्दुली लाग्नुपर्ने थियो, नारायण राम राम खोइ त के भयो? झुटो बोल्ने यो मन पोल्ने खोइ त के भयो? नारायण यसरी जब रोजगारीकै कुरा गर्दाखेरि जब हामीले देशमा विकास कसरी गर्ने, तपाई जो छन् 40 लाख युवाहरू जसको पाखुरामा दम छ, जसले पसिना निकालेर यो देशलाई केही गर्न सक्छ, त्यो चाहिँ विदेशमा गएको छ। जसको दिमाग छ, जसले 95% ल्याएर पास गर्छ, त्यसलाई अमेरिका र युरोपले लगिसके। इन्जिनियर डाक्टर जो क्षमता भएकाहरू, क्षमता नभएकाहरू हामी यहाँ बसेर सानातिना कुराहरूमा झगडा गरिरहेका छौँ। र ती युवाहरू नेपाल आमाका सन्तानहरू, आमाका पेट चिरेर निस्किएका ती सन्तानहरू साउदी अरबमा र मलेसियाका जङ्गलमा नारायण राम राम कठै बिचरा। साउले पिर्नी ऋण केले तिर्ने कठै बिचरा। नारायण यसरी जब देख्नलाई त अत्यन्त राम्रो भइरहेको छ, तर हामी विदेशबाट आउने विदेश जाने जो क्रम चलिरहेको छ, तपाईहरूलाई थाहा छैन, जो गएर आएको छ उसलाई सोध्नुहोस्। जब घरमा साना साना छोराछोरीहरू, बुढा बाआमाहरू सास फेर्न सक्दैनन्, बाबा पुगिसके 80 पिँढीको डिलमा बसी कहिले छोरो आउला भनेर खोक्दा खोक्दै कति त आमा बाबाहरूको प्राण गइसकेको छ। उता छोराले भनेको दिनमा आउन पनि पाइँदैन, यता छोराछोरीहरूको पनि साह्रै न बिचल्ली भइरहेको कुरा हामीले देख्दा देख्दै पनि यो हुने र नहुने कुरा गरेर चुनावमा अनावश्यक कुरा गरेर नेताज्यूहरूलाई एउटा ध्यान के गर्न चाहन्छु भनेदेखि नारायण राम राम भयो बिचल्ली। साना छोरा छोरी कठै बरे भयो बिचल्ली।
यसरी जब सम्पूर्ण देशको हालत यस्तो छ, हामी जुन ठाउँमा जान्छौँ त्यही ठाउँमा हामीले एउटा न एउटा विकृति देख्छौँ। एकजना बा सहर पसे भने उनलाई टिकट काउन्टरमा साधारण खलासीले पनि ठगिदिन्छ, बीचमा दलालहरूले नि ठगिदिन्छ। यो त एउटा उदाहरण मात्रै हो। सडकमा मान्छेहरू मरेका मरै छन्। जब पुलिसले पनि के काम गर्ने हो र? जब जनताको सेवा गर्न भनेर बसेका पुलिस दाजुभाइहरू पनि चोरलाई समातेर लगे भने बाटैमा हाम्रा नेताहरूले फोन गरिदिन्छन्, त्यो मेरो मान्छे छोड। उनीहरूको भोट ब्याङ्क त बढ्छ, तर न्याय हराएको छ यो देशमा। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ जति हुनुहुन्छ हामी सबैले एउटै सन्देश दिन्छौँ, नारायण राम राम तमसा नगर। दुखी हुन्छन् आमा रुन्छन् तमसा नगर। नारायण। ए भक्तजन दाजुभाइहरू हो, म एउटा कुरो हामी सबैलाई पनि के चाहन्छौँ भने यदि यो संसार बदल्नु छ भने आफूबाट सुरु गर्नुपर्छ। हाम्रो शिक्षा पनि व्यावहारिक भएको छैन। त्यसको एउटा सानो उदाहरण दिन चाहन्छु यस भजन मण्डलीको माध्यमबाट। तपाईँको के छ भने हामी स्कुलमा सर पढाउन जानुहुन्छ, सुर्ती खान हुँदैन भन्नुहुन्छ, यतापट्टि आएर लुकेर कप्प मुखामा सुर्ती हाल्नुहुन्छ। त्यो सानो बच्चाले देखिरहेको हुन्छ, बच्चाले बडाले जे गर्यो त्यो गर्छ। त्यो भएर यो मैले एउटा उदाहरण दिएको हो। आदरणीय गुरुजनहरूलाई मैले अपमान गर्न खोजेको होइन। हामी व्यावहारिकतामा गयौँ भने मात्र हाम्रो देश सुध्रिन्छ, हामी सुध्रिन्छौँ। आज जसरी दुनियाँलाई जापान जाने रहर छ, स्विजरल्यान्ड जाने रहर छ, अमेरिका जाने रहर छ, दुनियाँ जो यो पृथ्वीमा जन्म लिन्छ उसलाई नेपाल आउने रहर होस्, उसलाई नेपाल जान्छु भनोस्। जन्मिने बित्तिकै जब उसले होस सम्हाल्छ, स्कुलमा पढ्छ, नेपाल र नेपाली इमान्दार छन् भनुन्। त्यसैले हामी सम्पूर्ण सबैजनाले व्यावहारिकतामा ध्यान दिएर यहाँ फोहोर नगरौँ भन्ने ल्याएर फोहोर चाहिँ आफै फाल्ने त्यस्तो चलन छ हाम्रो। आफ्नो घरमा कुकुर पालेर अर्काको दैलोमा लगेर दिशा गराउने चलन पनि हाम्रो छ। त्यस्तो अव्यावहारिक कुरो नगरिकन हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले व्यावहारिकतामा ध्यान दिएर भगवान बुद्धले भनेका कुराहरूलाई मानेर उनी परमात्मा नाथ नारायण प्रभु श्रीकृष्ण परमात्मा परमेश्वरले झैँ हाँसेर खेलेर यस नेपाललाई नारायण राम राम बनाऊ झलमल। तिम्रो र हाम्रो हेर कति राम्रो बनाऊ झलमल। नारायण। यसरी जब चार जात 36 वर्णको फुलबारी भन्दाखेरि जब हामीलाई भड्काउने तत्त्वहरूले यसको गलत अर्थ लगाए, फुलबारी भनिसकेपछि सबै फुलको महत्त्व बराबरी हो, कुनै पनि फुलको अस्तित्व तल र कसैको माथि हुँदैन। कसैलाई कुनै फुल मनपर्छ, कसैलाई कुनै फुल मनपर्छ। हामी चार जात 36 वर्ण त भन्छौँ, तर हामीले कुनै कुनै ठाउँमा कुनै कुनै चलनहरू कुनै समुदायमा त्यो समुदायमा भएका जो छुवाछुतका चलन पनि हामीले मेटाइसक्न लागेका छौँ र हामीले मेटाउनुपर्छ। हाम्रो सनातन हिन्दू धर्मको पवित्र वेद ग्रन्थमा कसैलाई सानो र ठुलो भनिएको छैन। जन्मको आधारमा कोही सानो अथवा कोही ठुलो पण्डितको छोरो भनेर पढ्दै नपढे पनि नमिठो काम गरे पनि ढोग्न आवश्यक छैन। एउटा जसले हामीलाई जुन गुरुले हामीलाई उपदेश दिनुहुन्छ, सम्मान स्वरूप गुरुको सम्मानमा हामी बसेर सबैजनाले उहाँलाई सम्मान गर्छौँ। त्यसैले हामी सबैजनाले कुनै सानो र ठुलो भेदभाव नगरिकन यस नेपाललाई फुलबारी सम्झेर नेपाल आमालाई नारायण राम राम हँसाउँ मिलेर। पवित्र धाम नेपाल आमा हँसाउँ मिलेर। नारायण।
यसरी सम्पूर्ण भक्तजनहरू र नेपालवासी र हाम्रा सम्पूर्ण श्रोतागणहरूसँग मेरो एउटा अनुरोध के छ भने, जब विदेशीको आँखाबाट नेपाललाई हेर्नुहोस्, यो यति सुन्दर देश छ, यति विविधताले भरेको देश छ। तपाईँ विदेशमा जानुभयो भने महिना दिनमा, वर्ष दिनमा एउटा पर्व आउँछ। हामी सौभाग्यशाली नेपालीहरू 33,000 कोटी देवताहरूले राज गरेको ठाउँमा प्रत्येक देवताहरू, प्रत्येक जात जातिहरूका आफ्नो धर्म र यस देश नेपालमा तपाईँले हेर्नुभयो भने आज पनि पर्व, भोलि पनि पर्व, पर्सि पनि नारायण राम राम पर्वै पर्व छ। हिमालको काखमा शिवजीको नागमा पर्वै पर्व छ। नारायण। प्रत्येक दिन यहाँ पर्व छ, कसैलाई यता पर्व छ, कसैको उता पर्व छ, आफ्नो सुरले विभिन्न जात जातिहरू, विभिन्न धर्मावलम्बीहरू, हामीलाई कुनै धर्मसँग कुनै किसिमको आपत्ति छैनौँ। हामीले 4 कक्षादेखि नै पढ्दै आउँदाखेरि हामीले पनि यही पढेका हुन्, ईश्वर अल्लाह सिख इसाई जति पनि धर्महरू छन् सबैलाई इज्जत गर्न हाम्रो हिन्दू धर्मले मात्रै सिकाउँछ। तपाईँ संसारको कुनै पनि कुनामा जानुभयो भने अरू धर्मले हाम्रो धर्मलाई इज्जत गर्न सिकाउँदैन, तर हाम्रो धर्मले सबै धर्महरूलाई इज्जत गर्न सिकाउँछ। सबै भगवान समान हुन्, सबैलाई सम्मान गर बाबु भनेर हामीलाई सानो छँदा गुरुहरूले पढाएका कुराहरू हामी सबैले सुनिराखेका हौँ, जानिराखेका हौँ। तर आज हामीलाई घर घरमा आएर प्रलोभन दिएर जब यो धर्म परिवर्तनका कुराहरू गराएका छन्, त्यसमा पनि फेरि पनि हामी हात जोडेर बिन्ती के गर्छौँ भने हुँदी हाम्रो धर्मप्रति कसैले पनि आँच आउने काम नगरिदिनु होला र हामीबाट पनि कुनै गल्ती भएमा हामीलाई पृष्ठपोषण गर्नुहोला। हामी सुध्रिने ठाउँ भए हामी सुध्रिन्छौँ। यसै गरेर जब परदेशी छिमेकी भाइहरू, जब विदेशी मित्र राष्ट्रकाहरू जब यहाँ आएर जब घुम्छन्, उनीहरू घुमिसकेपछि यस देशमा आएर पर्यटक बनेर जब आउँछन्, आउने बित्तिकै उनीहरूलाई सत्कार गर्नको लागि नारायण राम राम हिमाल हाँसेको, पहाड तराई कोही छैन पराई हिमाल हाँसेको। नारायण। यसरी मैले भन्दै जाँदाखेरि कसैको मनमा तितो मिठो भएको छ भने पनि क्षमा याचना गर्दै म एउटा अर्को कुरो के पनि भन्न चाहन्छु भने, तपाईँ विश्वको कुनै पनि कुनामा जानुहोस्, तपाईँको खोल्तीमा पैसा रित्तियो भने मान्छे सकियो, त्यहाँ तपाईँलाई कसैले पनि एक रात बस्नलाई बास दिँदैन। तर हामी हाम्रा हजुरआमाहरूले सिकाएका, हाम्रा गुरुहरूले सिकाएका, हाम्रा बाहरूले, हाम्रा पिता पुर्खाहरूले सिकाएका हामी गल्लीमा बसेर हेर्छौँ, को पाहुना आउला र खुवाउला सत्कार गरौँला भनेर आफूले नखाइ नलाई पनि हामी आटो पिठो जे छ मिठा मिठा खाने कुराहरू पाहुनालाई खुवाउने यस्तो देश पृथ्वीको कुन ठाउँमा होला र? यसरी जब हामीले सम्पूर्ण नेपालका सबै कुरा त आज गरेर भ्याउँदैनौँ, तर एउटा कुरो के हुन्छ भने मैले फेरि पनि यो कुरालाई दोहोऱ्याउन चाहेँ, हामीले संसार बदल्नु छ भने हामीबाटै सुरु गर्नुपर्छ। भगवान बुद्धले भनेको कुरो मान्नुपर्छ, रामका कुरा मान्नुपर्छ। हामी सबैले देशमा बसेर जति जति जसले आफ्नो ठाउँबाट सक्छौँ, गाई गोपालादेखि लिएर संसदमा कुर्सीमा बस्ने बडा बडा पदका अहोदाहरूले सबै मानिसहरूलाई बराबर देखेर आफू ठुलो नबनिकन ठाउँ पाएको ठाउँमा खाउँ नभनौँ। किन भन्दाखेरि जसले आफ्नो भ्रष्टाचार गर्नुहुन्छ अथवा राम्रो गर्नुहुन्छ नराम्रो गर्नुहुन्छ, एकचोटि बेलुका सुत्नभन्दा पहिले आफ्नो मन मस्तिष्कमा आफ्नो आत्मालाई जगाएर एकचोटि सबैले हेर्नुहोस्। म यस भजनको माध्यमबाट के भन्न चाहनुहुन्छ भने तपाईँ मिठो खानुहोस् नमिठो खानुहोस्, राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, महलमा सुत्नुहोस् झोपडीमा सुत्नुहोस्, तर नारायण राम राम जानी एउटै ठाम। धनी गरिब तिमी हामी जाने एउटै ठाउँ। नारायण। यसरी एउटा अर्को पनि कुरो के छ भन्दाखेरि भक्तजनहरू तपाईहरूलाई कस्तो लाग्छ, मैले एउटा सानो अनुरोध के गरेँ भनेदेखि, जब हामीले छोरा नातिका लागि जब यताबाट पनि मेरै यताबाट पनि मेरै भनेर पैसा थुपार्छौँ, यदि छोरो सज्जन छ भने तपाईँको पैसो चाहिँदैन, उसले आफै कमाउँछ।
हजुर के भन्नु, हो हजुर
छोरो बदमास छ भने तपाईँले कमाएको सम्पत्ति सक्न कति बेर हो र उडाइदिइहाल्छ।
हजुर
त्यो भएर हामीले हाम्रा सन्ततिलाई धन सम्पत्ति होइन संस्कार सिकाउँ। बिहान उठेर आफ्नो आफ्नो चालचलन अनुसार आमा बुबाले भनेको मानोस् त्यो छोराले।
हजुर
जब सानो छँदाखेरि हामीले किन दुःख गरेका त भन्दा सुख पाउनको लागि नै दुःख गर्ने हो।
हजुर
त्यो सन्तानको गुमुत किन सोरेको त भन्दा म बुढो भएपछि मलाई पाल्ला भनेर। तर हामीले अहिले पाश्चात्य तरिका अपनाएर इङ्ग्लिस बोलोस् भनेर, यो देशमा रोजगारी छैन, इङ्ग्लिस सिक्यो भने त विदेशीले पत्याउँछ कि भनेर बोर्डिङमा त हालियो।
हजुर हजुर
तर भोलि जब ऊ फर्केर आउँछ उसको बुढी पनि त्यस्तै गन्ठ्याङ मन्ठ्याङ तपाईँ हामीले नबुझ्ने भाषा I love you र I love you भनेर घरमा बस्छे।
हजुर हो।
र अनि जब तपाईँको दिशा पिसाब सोर्ने बेला आउँछ, तपाईँको यो पिँडौलाका नसा फर्किन्छन्, त्यतिखेर आफ्नो छोराले जब त्यो पिँडौला मित्ला भन्दा त बुहारी के भन्छ भनेदेखि नारायण राम राम लैजाऊ वृद्धाश्रम, तिम्रो बाउ र आमालाई लैजाऊ वृद्धाश्रम। नारायण। यसरी जब आफ्नो छोराले हामीले गरेको कर्मले गर्दा हामीलाई नै सजाय दिइराखेको कुरा तपाईँहरू सम्पूर्णमा ज्ञान होस्। मैले नपढाउने भनेको होइन, तर सबभन्दा पहिला हामीले हाम्रो वेद पढाउनु पर्यो। हाम्रो वेदमा के लेखेको छ भन्दा मैले अघि नै भनिसकेँ, दुखीको सेवा गर, अर्काको बाबुआमालाई पनि आफ्नो बाबुआमा सम्झेर इज्जत गर भनेर सिकाउने हाम्रो पवित्र वेदलाई हेला गरेर आज हामी विदेशीको शिक्षामा लिएर गएर ए डार्लिङ तिम्रो बाबुआमालाई लगेर राखिदेऊ न वृद्धाश्रममा भनेर आफ्नै छोराछोरीले हामीलाई नै लिएर गएर वृद्धाश्रममा लगेर फ्याँक्ने शिक्षा हामीले दिइरहेका छौँ।
हजुर हो। हजुर हजुर
मैले बोर्डिङको शिक्षाको विरोध गरेको होइन, त्यहाँ पनि वेद पढाउनै पर्छ, त्यहाँ पनि तन्त्र मन्त्र हाम्रा आफ्ना इच्छा अनुसार इच्छा दिन विषय पढाउनु पर्छ, सम्पूर्ण नेपाल र नेपालीको गौरवको विषय सिकाउनु पर्छ। आज के भइरहेको छ भन्दा यो देशमा राजनीति गर्नको लागि राम्रो काम गर्ने त ठाम छैन। हाम्रा जति पनि विभूतीय पुरुषहरू छन् यहाँभन्दा पहिलाका, हाम्रा पृथ्वीनारायण शाह, भीमसेन थापा, बलभद्र कुँवर जति पनि हाम्रा जो यो देशको लागि ज्यान दिने वीर बहादुरहरूलाई गाली पो गर्न थालेका छन्। गाली गरेपछि त चाँडै न मिडियामा युट्युबमा हिरो भइन्छ भनेर आज जताततै रामको अपमान भइरहेको छ, कृष्णको अपमान भइरहेको छ, पवित्र भृकुटी मैयाको अपमान भइरहेको छ। त्यसैले जताततै हाम्रो देश नेपालमा भएको विकृतिलाई सबैजना मिलेर नारायण राम राम हटाउँ मिलेर, एकले होइन दुईले होइन बै मिलेर। नारायण। मैले अघि नै शिक्षाको कुरा गरिसकेँ। हामीले जहिलेसम्म सनातनी शिक्षा दिँदैनौँ, हाम्रो देशको शिक्षा दिँदैनौँ, यो माटो अनुरूपको शिक्षा दिँदैनौँ, हाम्रा परमात्मा परमेश्वर नाथ नारायणको ज्ञानका कुरा गर्दैनौँ, तबसम्म हामी सुध्रिन सक्दैनौँ। त्यसैले जहिलेसम्म हामी सुध्रिँदैनौँ। र म एउटा कुरा के भन्छु भने आज गद्दीमा बसेर दुई चार पैसा कमाउनेहरू पनि होस गर। किन होस गर भन्दाखेरि जुन तलवारले हामीलाई काट्छ त्यो तलवारले तिमीलाई पनि काट्छ, तिम्रो र हाम्रो शरीर एउटै हो। त्यसैले म सम्पूर्ण बाटो बिराएकाहरूलाई एउटा बिन्ती के गर्न चाहन्छु भनेदेखि नारायण राम राम होस गरे है, यस्तो कुरा बुझिकन सियापति रामचन्द्र की, बोलो तारकेश्वर महादेव की, बोलो नेपाल आमा की, बोलो पशुपतिनाथ की।